तपाईंहरूले प्रेरितको पुस्तकलाई 17 अध्यायको 26 पदलाई पढिदिनुहोस् त। प्रेरितको।
उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनुभयो। तिनीहरूका निवासका अवधि र सीमा पनि तोकिदिनुभयो।
आमेन। हेर्नुहोस् त, हरेक मानिसलाई उहाँले एकजनाबाट समस्त पृथ्वीमा बास गर्न मानिसको प्रत्येक जाति बनाउनुभयो। तिनीहरूका निवास अवधि र सीमा पनि तोकिदिनु भएको छ। परमेश्वरले तपाईँ र मलाई तोकिदिनु भएको सीमा छ नि, अवधि छ। त्यो अवधिभन्दा तपाईँ र मैले एक स्टेप पनि अगाडि पनि जान सक्दैनौँ, पछाडि पनि हामी सर्न सक्दैनौँ। जुन परमेश्वरले दिनुभएको अवधि छ, सीमा छ, त्यो सीमा अवधिभरि तपाईँ र म यो संसारमा प्रभुको महिमा गर्नुपर्छ। आज के तपाईँ र मैले परमेश्वरको महिमा गर्ने व्यक्ति भएका छौँ त? त्यो जुन अवधिभरि छ नि, त्यो अवधि छ नि, त्यो अवधिभरि चाहिँ परमेश्वरको महिमा गर्नको लागि परमेश्वरले तपाईँ र मलाई त्यो सीमा तोकिदिनु भएको छ। त्यो अवधिभरि, यो सीमाभरि तपाईँ र मेरो जीवन, तपाईँ र मैले कस्तो जीवन जिरहेको छौँ त? प्रभुको महिमा गर्ने जीवन जिरहेका छौँ कि झैझगडामा, लडाइँमा, एक अर्कामा डाहामा, क्रोधमा तपाईँ र मेरो जीवन चाहिँ यो सीमित अवधिभरि तपाईँ र मैले जिरहेको अवस्थाहरू छ त? छैन भने आज तपाईँ र मलाई साँच्चै यो परमेश्वरले दिनुभएको सीमा अवधिभरि तपाईँ र मैले परमेश्वरको महिमा गर्नुपर्छ, परमेश्वरको आराधना गर्नुपर्छ, परमेश्वरको महिमा गर्नुपर्छ। अनि उहाँको आज्ञाकारी जिउँदै जीवन जिउँदै अनि परमेश्वरको महिमा गर्नुपर्छ। होइन भने तपाईँ र मेरो जीवन व्यर्थैमा हाम्रो जीवन घुमेर जान्छ। भजनले भन्दछ नि, तिम्रो जीवन व्यर्थै नजाओस्, जिन्दगीले अर्थ पाओस्। म साह्रै राम्रो भजन लाग्छ है। तिम्रो जीवन व्यर्थ नजाओस्, जिन्दगीले अर्थ पाओस् भनी येशू संसारमा आए। साँच्चै हामीलाई चाहिँ जिन्दगी बुझ्नलाई है, हामीलाई जीवन दिनलाई चाहिँ अनि प्रभु येशू ख्रीष्ट यो संसारमा आउनुभयो। अनि साह्रै हामीलाई प्रभुको महिमा गर्ने व्यक्ति तपाईँ र मलाई प्रभुले बनाउनु भएको छ। अनि आज साँच्चै हामीले के साँच्चै परमेश्वरको महिमा गर्ने व्यक्तिहरू भएका छौँ त? हाम्रो आयु त भजन सङ्ग्रह पुस्तक 90को 10ले के भन्दछ? पढिदिनुहोस् त। हाम्रो आयु कति हो? बलले भ्यायो भने 80। हाम्रो आयु त 70 वर्ष हो, तर बलले भ्यायो भने 80। पढिदिनुहोस् त।
हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला। तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडिजान्छौँ।
हेर्नुहोस् त, के गर्नु? हाम्रो जिन्दगी भनेको केही पनि रहेनछ। 70 वर्ष हो, बलियो भयो भने 80 पुगौँला, तर दुःख र कष्टमा अब करिब करिबमा म पनि विचार गर्छु है, म पनि विचार गर्छु, अहिले करिब करिब 55-56 वर्ष पुग्न लागिसक्यो। अब बलले भ्यायो भने कति छ र? अब करिबमा 70 वर्ष भनेको अब धेर छैन। तर सबैभन्दा महत्त्व मलाई खुसी आनन्द लाग्छ, त्यो 70 वर्ष केही होइन। हामी त स्वर्गमा त कहिले पनि नसकिने, कहिले पनि नटुट्ने अनन्त आयु त स्वर्गमा छ नि त, होइन? यूहन्नाको पुस्तक 3 अध्यायको 15-16ले त्यही भन्दछ। संसारमा एकलौटे पुत्रलाई पठाउनु भयो, उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, त्यसले अनन्त जीवन पाओस्। मैले यो प्राथमिक शरीर त हाम्रो 70 वर्ष होला, 80 वर्ष होला, तर अनन्त जीवन भनेको कहिले पनि नसकिने अनन्त जीवन पो मैले प्राप्त गरेको छु। यो त मलाई केही जस्तो लागेको छैन। त्यही भएर हामी ख्रीष्ट येशूमा उद्धार पाएको मान्छेहरू मर्नको लागि डराउँदैन, हाँसी हाँसी प्रभुको महिमा गर्दै अनि साँच्चै हामी प्रभुमा हामी जान्छौँ। कोही पनि हामी प्रभुमा भरोसा गर्ने मान्छेहरू कहिले पनि हामी डराउँदैनौँ। प्रभुलाई हामी धन्यवाद दिन्छौँ, प्रभुको महिमा गर्छौँ, प्रभुलाई हामी प्रशंसा गर्छौँ अनि बाँचुन्जेल प्रभुको महिमा गर्छौँ। त्यही भएर प्रभुलाई अति नै धन्यवाद दिनुपर्छ, धन्यवाद दिनुपर्छ।
म त धेरै खुसी लाग्छ, प्रभु पाउनु नै सौभाग्य हो। र म मात्रै होइन, तपाईँहरू पनि सबैजना खुसी हुनुहुन्छ। किन भन्दाखेरि आज प्रभुमा हामीले उद्धार पाएका छौँ है।